सम्पूर्ण दर्शकहरूमा पुनः स्वागत गर्न चाहन्छु। निसेलुङमा छु यतिखेर। यो निसेलुङको यहाँको पर्यटन, यहाँको पछिल्लो यो बारेमा जानकारी दिँदैछु र यहाँ विशेष गरेर राउटेहरूको चाहिँ स्पेसल्ली मेला लागिरहेको छ र यो मेलासँगै यो ठाउँ चाहिँ नेपालकै पहिलो उल्टो घर निर्माण भएको अथवा उल्टो घर बनाइएको ठाउँ हो र तपाईँहरूलाई यता लाँदैछु। यो क्षेत्रमा के छ त होइन र यो बारेमा तपाईँलाई म जानकारी दिने नै छु। यो ठाउँमा एउटा उल्टो घरको दृश्य तपाईँलाई मैले योभन्दा अगाडि पनि देखाएको थिएँ तपाईँहरूलाई र आज फेरि आइपुगेको छु। उल्टो घरको दृश्य तपाईँलाई देखाउने छु। जुन यहाँ देखिरहनु भएको छ, कार पनि उल्टो झुन्डिरहेको अवस्था छ है। र यो उल्टो घर एउटा अत्यन्त यहाँको आकर्षणको केन्द्र, यहाँको अत्यन्त गजबको यो ठाउँ बनेको छ होइन। यहाँनिर घुम्न आउनेहरूको निकै राम्रो उपस्थिति रहेको म यहाँलाई जानकारी गराउँछु, जुन देखिरहनु भएको छ यहाँले है। ल, यो उल्टो घरमा यो अहिले मासतिर चाहिँ सिसा पनि चाहिँ फुटेछ यो गाडीको। अहिले यहाँ देखिरहनु भएको छ उल्टो घर। ल हेर्नुहोस्, यो ग्राभिटीको कुरा गर्दाखेरि उल्टो यो कार यसरी झुन्डिरहेको छ, यहाँले देखिरहनु भएको छ। यो घोडा चाहिँ फेरि ओरिजिनल है, तपाईँले त्यो अन्यथा नलिनु होला। र अब हामी भित्र जान्छौँ। अब यता भित्रको दृश्य देखाउँदै अगाडि बढिरहेको छु म। र उल्टिएको उल्टो घर छ। र
उल्टो घरको पनि दृश्य त ओपन गरिसकियो।
कस्तो लाग्यो उल्टो घर चाहिँ?
एकदम बबाल रहेछ, सबै उल्टा उल्टा छन्।
के रहेछ भित्र त त्यस्तो? उल्टो है, आफू पो उल्टो।
आफू चाहिँ सुल्टो, तर त्यो मैले यसो हेरेको त्यो सिरानी चाहिँ सुल्टो रहेछ, अरू सबै उल्टो उल्टो छ।
हजुर
सिरानी सुल्टो, सिरानी पनि ठक्कै उल्टो राखेको भए चाहिँ होइन, उल्टो भनेपछि एभ्रिथिङ सानो सानो चिजहरू पनि उल्टो राख्नु पऱ्यो नि त होइन।
हजुर, ओहो, त्यस्तो रहेछ है।
ल त thank you.
हस्, धन्यवाद। तपाईँको नाम चाहिँ भनिदिनुहोस् न।
म सिके लिम्बू, दमक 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 5।
कहाँबाट? दमकबाट। हस्, धन्यवाद। ल, अब हामी यो उल्टो घरभित्र जाँदैछौँ। हामी ठ्याक्कै यो देखाउँछु यहाँलाई। ल, उल्टो घरको यो दृश्य। ओहो, ल पानी, अब पानी भर्दा त्यसरी भर्नु पर्यो होइन त,
पानी भर्दा नि उल्टै गर्नु पर्यो।
उल्टो भर्नुपर्ने रहेछ।
सबै उल्टो गर्नु पर्यो।
र यतातिर लान्छु यहाँहरूलाई। यो खास गरेर चाहिँ यो अहिले यो शौचालय पनि उल्टो छ यसरी यहाँ देखिरहनु भएको छ होइन। अब त्यो तपाईँहरू को कसलाई शौचालय राख्नु मन छ होइन, यो यहाँनिर यसरी देखिरहनु भएको छ, धाराहरू सबै उल्टो। र तर अहिले चाहिँ अलिकति समस्या आएछ, यो जीर्ण जीर्ण भए जस्तो छ होइन। ल, यहाँ बेड माथि हेर्नुहोस् है, अब कसरी सुत्नुहुन्छ तपाईँहरू, अचम्म छ यहाँले देखिरहनु भएको छ।
उल्टो यो टेबलहरू
र आज हाम्रो टिनाजी हुनुहुन्छ मसँग। यहाँ टिभी थियो, टेलिभिजन पनि उल्टो थियो, त्यो चाहिँ अहिले भएछ। स्विच पनि उल्टो सबै। ल हेर्नुहोस् है, स्विच पनि उल्टो, बल्ब पनि उल्टो, अनि यो यतातिर बाहिर निस्किने ठाउँ पनि उल्टो, अनि डाइनिङ टेबल पनि माथि उल्टो। ल हेर्नुहोस् है दसमा बाबु, सबै चिज उल्टो।
फ्रिज देखाउन।
ल, अब फ्रिज पनि उल्टो छ र यो फ्रिज खोल्दाखेरि चाहिँ हेर्नुहोस् है, ओहो, ल उल्टै रहेछ यहाँ पनि सबै चिज। ल, सब चिज उल्टो। टिनाजी कस्तो लाग्यो?
उल्टो घरभित्र, उल्टो घरभित्र बाहिर
कसरी सुल्टो भयो आफू चाहिँ?
हामी मात्रै।
हामी पो उल्टो भइएछ होइन एकछिन है। ओहो, ल यस्तो छ। चुला नि माथि रहेछ, धारा पनि माथि, बम्बा पनि माथि। हेरौँ त, ओहो, यो आरी पनि यो के अरे पनि उल्टो। ल, यतातिर धारा त्यस्तै छ होइन। र यो पनि यो उल्टो घरको ठ्याक्कै बाहिर निस्किँदै गर्दा चाहिँ डाइनोसोर्स यस्तो छ है। ल यहाँ हेर्नुहोस्, डाइनोसोर्स यस्तो डरलाग्दो छ यहाँ। कति रुपियाँ लाग्छ?
यहाँ चढेर फोटो खिचेको 100, यस्तो हिँडेर गेटसम्म गएको 200।
ओहो, ल साह्रै राम्रो। तर तपाईँ घोडा चाहिँ चढ्नुभयो, गाडी त उल्टो छ।
गाडी उल्टो छ, घोडा पनि अब फेरि भोलिदेखि चाहिँ उल्टै पारेर ल्याउने।
ओहो है, तपाईँको नाम भनिदिनुहोस् न।
गाडी उल्टै आउँछ भोलि। आज सुल्टो घोडा चढ्न पाइयो, भोलि उल्टो घोडा चढ्न पाइन्छ।
है, ल हस्, धन्यवाद।
मेरो नाम काशी कार्की हो।
ए ल धन्यवाद।
निसेलुङको यो भ्यू टावर तपाईँले हेरिरहनु भएको छ। यो निसेलुङ यतिखेर मोरङ जिल्लाको उत्तरी टाँडी बजारदेखि केही दूरीको मासतिरपट्टिको डाँडा हो यो। र यहाँनिर एउटा निसेलुङ जुन पूजा गर्ने ठाउँ बनिरहेको छ। यो ठाउँ यतिखेर एउटा निसेलुङ फन पार्कको रूपमा डेभलप भएको छ। अत्यन्त सुन्दर बनेको छ, यहाँले देखिरहनु भएको छ। र यहाँ बनेका यी संरचनाहरू त्यसै आकर्षणका केन्द्र त हुन्, तर यति बेला यहाँ राउटे समुदायको उपस्थितिले र राउटे समुदायको हस्तकलाको बेक्रीहरूले निकै धेरैको मन तानेको छ। र यो भ्यू टावर अनि यो जुन सुन्दर ठाउँ हेर्न मात्र होइन, अब यहाँ राउटेहरूसँग फोटो खिच्न, राउटेहरूसँग भलाकुसारी गर्न पनि सक्ने वातावरण बनेको छ। र यहाँ देखिरहनु भएको छ, यति गजबको ठाउँ छ जहाँ उल्टो घर तपाईँले हेरिहाल्नुभयो। नेपालकै पहिलो उल्टो घर सम्भवतः यो अरू देशमा कहाँ छन् तपाईँ दर्शकले कमेन्टमा लेखिदिनु होला, होइन? र आज चाहिँ विशेष मेला लागेको छ। फिरन्ते जाति, फिरन्ते समुदाय, राउटे समुदाय, लोपोन्मुख समुदायलाई यहाँ ल्याइएको छ र उहाँहरूसँगको साक्षात्कार पूर्वेलीहरूले गरिरहनु भएको छ। र यहाँनिर निकै धेरै राउटे समुदायहरूको उपस्थिति, कम्तीमा 19 जनाको उपस्थितिले एउटा यो पूर्वको यो निसेलुङको एउटा मेलाले निकै राम्रो सन्देश प्रदान गरेको छ। जसले जुन अर्थमा सन्देश प्रवाह गर्नुहुन्छ, बुझ्नुहुन्छ, तपाईँहरू आफ्नो ठाउँमा त्यस्तै नै बुझ्नुहोला। तर एउटा जङ्गलमा फिरन्ते जीवन बिताएका ती राउटे समुदाय आज जनसङ्ख्या दर घट्दै गरेको अवस्थामा पूर्वेली जनताले पनि अनुभूत गर्न पाएका छन्। पूर्वेली जनताले पनि राउटेहरूसँग अनुभव साटासाट गर्न पाएका छन्। विशेष गरेर यहाँनिर निसेलुङको यो जुन दृश्य देखिरहनु भएको छ, टाढीको बजारबाट उकालो लाग्दाखेरि यो कच्ची सडक तर फराकिलो छ। तपाईँ यतिखेर यो भिडियो हेर्दै हुनुहुन्छ भने चाँडै तपाईँ पनि जानुहोस्। अबको केही दिनसम्म यो मेला लाग्नेछ र यो मेला साँच्चै नमुना मेलाको रूपमा लिन सकिन्छ, किनभने अरू मेला उत्सवहरू फाइदा र पश्चिमी गीत सङ्गीत डाङडाङ र ढुङढुङले निकै राम्रो त होला, मनोरञ्जन त होला, तर यो मेलाले मौलिकतालाई प्रस्तुत गर्दछ। पूर्वेली विभिन्न लिम्बू समुदाय, अरू जातिहरूको संस्कृति र राउटे संस्कृतिको यहाँ फ्युजन देख्न पाइन्छ, किनकि राउटे समुदाय कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा फिरन्ते जीवन बिताउँदै आएका छन्। अहिलेसम्म 133 जना मात्रै राउटेहरू रहेको जानकारी प्राप्त भएको छ। 41 घरधुरी मात्रै रहेका छन् र अहिले उहाँहरूलाई एउटा संस्था यहाँ ल्याएको छ। यहाँ निसेलुङमा उहाँहरूले पनि बाहिरी जीवन अनुभूत गरिरहेका छन् र उहाँहरूको हस्तकला, कष्टकलाहरू यहाँ ल्याएर बिक्री वितरण पनि भइरहेको छ। यो एउटा यो ठाउँमा आएर तपाईँले यी चिजहरू, यी वस्तुहरू खरिद गर्न सक्नुहुनेछ भने राउटेहरूसँग साक्षात्कार गर्न सक्नुहुनेछ। हेर्नुहोस् है दर्शक महानुभाव, यहाँनिर राउटेहरूलाई पश्चिममा जसरी उहाँहरू जङ्गली जीवनयापन गर्नुहुन्छ त्यसरी नै उहाँहरू यहाँ आएर बसिरहनु भएको छ। यो देखिरहनु भएको दृश्य यो राउटेहरूको कष्टकलालाई यहाँ बिक्रीको लागि राखिएको छ भने यता लिम्बूको मौलिक घर र यो कालो प्लास्टिकले छाइएको जुन चाहिँ पश्चिम कर्णाली प्रदेशका विभिन्न जिल्लामा बसाइ सर्दै हिँड्ने उनीहरूको बसोबास यस्तै छाप्रोहरूमा हुने गर्दछ र त्यस्तै छाप्रो यहाँ बनिएको छ र उहाँहरू यसै छाप्रोमा बस्नुहुन्छ। र अब रह्यो उल्टो घरको प्रसङ्ग। यो नेपालकै पहिलो उल्टो घर, ग्राभिटीको कुरा, गुरुत्वाकर्षणको कुराहरू यसबाट मजाले एउटा अध्ययन गर्न सकिन्छ। यहाँ भित्र रहेका चिजहरू अघि देख्नुभयो, फ्रिज उल्टो, डाइनिङ टेबल उल्टो, बेडमाथि हामी ठ्याक्कै विपरीत सिलिङमा हिँडिरहेका हुन्छौँ र यो एउटा आकर्षणको केन्द्र हो। हेर्नुहोस् त, घरै केहीले पल्टाएको अनुभूत हुने खालको तपाईँले देखिरहनु भएको छ। एउटा नमुना संरचना बनेको छ निसेलुङमा। यही ठाउँमा अहिले भव्य मेला लागिरहेको छ, फिरन्ते जातिहरूको परिचय। हेर्नुहोस् त, झ्याल उल्टो, घर उल्टो, गाडी झुन्डिरहेको अवस्था अचम्म लाग्दैन त? पूर्वको पर्यटन प्रवर्धनमा यो एउटा संरचनाले निकै धेरैको ध्यान तान्न सक्दछ भन्दा फरक पर्दैन दर्शक महानुभाव। र अहिले यहाँले देखिरहनु भएको दृश्य निसेलुङको हो। र अब राउटे भाइको यो कुरा सुनौ।
ल आज यसरी पहिलोपटक राउटे घोडा चढेको। तपाईँ पनि चढ्ने? अनि तपाईँको ठ्याक्कै ठाउँ चाहिँ कुन ठाउँबाट आउनुभयो? हजुर, पश्चिमको कुन ठाउँमा बस्नु भएको थियो? दैलेखमा। भनेपछि अब घोडा चढ्ने कहिले चढ्नु भएको थिएन है? देख्नु त भएको थियो नि। ए कतिजना आउनु भएको छ? 19 जना है। भनेपछि जङ्गलदेखि पहिलोपटक यसरी यहाँ निस्किनु भयो पूर्वमा। कति दिन लाग्यो गाडीमा आउनु? ए तपाईँको नाम भनिदिनुहोस् न। सागर, सागर शाही तपाईँ होइन? ए ल,
भिडियो हेरेर पाउनुहुन्छ पाउनुहुन्न? पाउनुहुन्छ। त्यो कस्तो हुन्छ हजुर तपाईँलाई त्यो भिडियो हेर्दाखेरि रमाइलो हुन्छ?
हो हो, ल हाम्रो सागर सर लिम्बुनीसँग है। ल
धान नाच्ने हो नि त, पनि गर्ने हो।
अब धान नाच्ने हो,
बिहे गर्ने कि नगर्ने मसँग हो?
मिल्दैन नि होइन?
मिल्दैन।
किन? हामीले त गर्नु मन लागेको छ।
ऊ त्यहाँ हेर्नु टाउकोमा के छ, ऊ टाउकोमा हेर्नु के छ टल्केको, त्यो हेरेर नि बिहे गर्नुपर्छ नि।
मन पर्दैन? किन?
ल हाम्रो सागर शाही। ल अहिले हाम्रो एकजना भाइ यसरी। लो लो,
ल कार्की दाईको घोडामा होइन, कार्की दाईले आज फ्रीमा
कस्तो लाग्यो?
यसरी चाहिँ घोडा चढेर उत्रिँदै हुनुहुन्छ। हामी देखिरहेको छौँ। अलिक बिस्तारै बिस्तारै है।
ल
कस्तो भयो यता?
ल
कस्तो भयो यता घोडा चढ्दा? राम्रो भयो। हिजोदेखि मलाई घोडा चढ्ने भन्नुभएको थियो नि, अहिले घोडा चढ्न पाउनु भयो?
अर्को भाइ कता गएछ त?
डर लाग्यो कि लागेन?
ल,
डर लागेन, मजा आउँदो रहेछ। अनि अरू कता जानुभयो अझै घोडा चढ्ने भनेर?
अहिले यतिखेर हाम्रो अशोकजीसँग म कुराकानी गर्नेछु।
भैरवजी
राजकुमार
अलि यता ल्याइदिनु।
खै त थोरै पछाडि
यतिखेर चाहिँ यो राउटे जो चाहिँ दैलेख कर्णाली प्रदेशबाट उहाँहरू यहाँ सहभागी हुनुहुन्छ र उहाँहरूसँग मैले हामी केही साक्षात्कार गरिरहेका छौँ।
ए नलजाउने आऊ। नाम र ठेगाना बताइदिनु न पहिला।
मेरो नाम निरु शाही।
हजुर
निरु शाही।
हजुर।
ठेगाना?
मेरो ठेगाना चाहिँ उयो 19।
19।
हजुर।
अनि सुदूरपश्चिमबाट पूर्व आउनु भएको छ, कस्तो महसुस भइरहेछ तपाईँलाई? सहज भएको छ, असहज के कस्तो भएको छ?
हामीले चाहिँ यहाँ पर सुर्खेतदेखि यहाँ आउनलाई यहाँ आएकोसम्म हामीले चाहिँ धेरै खुसी भएका छौँ, धेरै राम्रो भएका छौँ हामीले।
है,
अनि यतिको टाढो पहिला हिँड्नु भएको थियो कि थिएन?
न यति उतार पहिला हिँड्नु भएको थिएन, हामीले हिँड्नु भएको थिएन।
हिँड्नु भएको थिएन।
अनि तपाईँहरू उहाँ पश्चिममा कसरी बसोबास गर्नुहुन्छ? हामीले त सुनेको तपाईँहरू जङ्गलमै बस्नुहुन्छ अनि ठाउँहरू फेरिरहनुहुन्छ भनेको सुनेको, के हो भनिदिनु त?
नै होइन, हामी त यो ठाउँ त होइन, हामी त ठाउँ त जङ्गलमै सुत्ने हो। हामी चाहिँ जङ्गलमा घर बसालेर यस्तै घर टाँगेर यस्तै घर टाँगेर यस्तै बसाल्ने हो। हामी जङ्गलमै सुत्ने हो, हामी जङ्गलमै घर बनाएर।
अहिले त स्थायी रूपमा पनि बसोबास भएको छ। तपाईँहरूको समूह चाहिँ स्थायी बस्नुहुन्छ कि घुमन्ते नै हो?
नै हामी घुमन्ते नै हो।
घुमन्ते नै हो। एक ठाउँ कति समय बस्नुहुन्छ?
एक ठाउँमा हामी बहीमा न हामी 3-4 महिना बस्छौँ, नभएमा हामी 2 महिना बस्छौँ।
2 महिना।
हजुर।
2 महिना पछाडि कस्तो ठाउँ रोजेर जानुहुन्छ कि कस्तो छ सिस्टम?
हामी चाहिँ ठाउँ हेरेर पहिला पहिला ठाउँ हेर्न जान्छ, ठाउँ हेरेर पछिबाट पहिला ठाउँ हेर्छ जनताले, पछिबाट भाइ लाग्छन्, त्यही भएर सर्छन् हामी पछि नयाँ ठाउँमा।
अनि खानपिन तपाईँहरूको समुदायले कस्तो खानुहुन्छ? कुनलाई कुन प्रकारलाई मिठो मान्ने चलन छ? अनि खाना कसरी जुटाउनुहुन्छ?
नै हामी चाहिँ खाना अरू होइन, हामी चाहिँ भात खान्छ, हामी दाल खान्छ, मासु खान्छ, हामी बाख्राको मासु, कुखुराको मासु, बाँदरको मासु, गुनाको मासु यस्तै खाने हो हामी।
कसरी जुटाउनुहुन्छ अन्न? खेतीपाती त गर्नुहुन्न भनेको हामीले पढेको।
हामी त परेको त यसो होइन, हामी त खेतीपाती त गर्ने,
होइन होइन, धान चामल चाहिँ कसरी जुटाउनुहुन्छ?
हामी त कसरी नजुटाउने हो, हामी नजुटाएरै खाने हो हामी पनि।
है।
अनि जङ्गलको सामग्रीहरू अहिले पनि बनाउनुहुन्छ?
हामी त बनाउनुहुन्न,
बनाउनुहुन्न।
बनाउनुहुन्न।
अनि तपाईँहरूको नेता कसरी के पो भन्छ, मुखिया कसरी छान्नुहुन्छ?
उहाँको मुखिया
हामी चाहिँ मुख्यतः हामीले छान्दैन, मुख्यतः यो ठुलो ठुलो मान्छेहरू छान्छन् जनताले, हामीले छान्दैन, यस्तो बाली बालिकाहरू छान्दैन त।
जनताले।
तपाईँको बुवा मुखिया हो?
होइन होइन,
मुखिया होइन। मुखियाको लाइनमा हो तपाईँहरू?
मुखियाको लाइनमा म होइन, मुखियाको लाइनमा उता छ नवीन हो।
ए
मुखियाले के के गर्छ? तपाईँहरूको मुखिया को हो, नाम के हो भन्नु त? मुखिया तपाईँहरूको
हामीको मुखियाको नाम वीरबहादुर, मेरो ससुरा।
ससुरा। के के गर्छ मुखियाले चाहिँ?
मुखियाले चाहिँ के के गर्दैन, केही काम पनि गर्दैन। मुखिया त यताबाट सुवा सुको मात्रै दिन्छ, अरू नै केही काम गर्दैन मुखियाले।
उसले भनेको चाहिँ मान्छन् अरूले, होइन?
सब मुखियाले भनेको काम त मान्नु त पर्यो त, मान्नु पर्यो।
मान्नु पर्यो। अनि तपाईँहरूको के छ धन सम्पत्ति राख्ने चलन छ कि छैन? धन सम्पत्ति कस्तो छ?
हामी धनसम्पत्ति राख्दैन, हामी यस्तै हेरिन्छ।
राख्दैन। ब्याङ्क खाता छ?
हामी ब्याङ्क खाता छैन।
अनि राज्यले अहिले सुविधा बाँड्न थालेको छ, कति दिन्छ महिनाको?
नागरिकता
महिनाको चाहिँ 4000, महिनाको 4000।
हजुर, 4000 दिन्छ। त्यो 4000ले चाहिँ तपाईँहरू घर खर्च चलाउनुहुन्छ।
खर्च चलाउनुको कुखुराको कुखुरा भयो, बाख्रा भयो, यो चामल भयो, यस्तै ल्याएर खाने हो हामी।
अनि नागरिकता छ तपाईँहरूको?
नागरिकता छैन।
छैन
बाख्रा पाल्नुहुन्छ कि के छ?
नै बाख्रा पाल्नुहुन्न हामी।
नागरिकता किन नभएको? तपाईँले नबनाएको कि?
नै होइन, राउटेसँग त नागरिकता हुँदैन त।
है।
अनि विवाह परम्परा कस्तो छ?
हामी विवाहमा त भित्रैबाट छ,
मागेर हुन्छ कि मिलेर हुन्छ कि कस्तो हुन्छ?
नै मागेर हुन्छ।
तपाईँको के थरी हो?
हामीको राजकोटी ठकुरी।
राजकोटीले राजकोटीसँग बिहे गर्छ कि गर्दैन?
नै राजकोटीले कल्याणसँग बिहे गर्छ, कल्याणले सबाङ्सीसँग बिहे गर्छ,
वाङ्सीले
सबाङ्सीले फेरि राजकोटीसँग बिहे गर्छ।
कतिवटा थर छ?
तिनवटा थर छ हामी।
अनि विवाह गर्दाखेरि के छ प्रचलन? केमा भित्र्याउने चलन छ? के छ? सिन्दुर लाउने नेपाली प्रचलन अनुसारको छ कि छैन? के गर्नुहुन्छ?
हामीहरू पनि सिद्रो नै लाउँछ, सिद्रो नै लाउँछ। अनि पहिला सिद्रो लाउँछ, त्यसपछि चिको लगाउँछ। त्यही भएर एक रातमा चाहिँ हो हामी, त्यही भएर पोतेहरू सब लाउँछ नि त।
पोतेहरू चाहिँ लाउनुहुन्छ कि हुँदैन बिहेमा?
है।
हजुरले बिहे गर्नु भएको छ छैन?
हामी चाहिँ बिहे गर्नु भएको छ।
कति वर्ष भयो हजुरले बिहे गर्नुभयो?
होइन, एक वर्ष पनि भएको छैन।
ए भनेपछि हजुर कति 19 वर्ष पुग्नुभयो?
19मा भर्खरै बिहे गऱ्यो, भर्खरै 2 महिना 3 महिना भएको।
ए हो।
हजुर।
अनि मृत्यु हुँदाखेरि के छ चलन? त्यो शवलाई अथवा लासलाई के गरेर गाड्नुहुन्छ कि जलाउनुहुन्छ कि के छ चलन?
नै हाम्रो चाहिँ लास चाहिँ, हाम्रो लास मऱ्यो भने हाम्रो लास चाहिँ टाढा लगेर गाड्नुहुन्छ, जलाउनु हुँदैन, हामी गाड्नुपर्छ।
गाड्नुपर्छ। अनि त्यो बाँदरको के जाली पनि सँगै राख्छ होइन लाससँग?
लाससँगै राख्छ।
त्यो किन राखेको थाहा छ तपाईँलाई?
नै किन राखेको होइन, त्यसको भागै यस्तै हो नि त। अब यो मऱ्यो भने त्यसको भाग त लग्छ नि त, त्यही भएर हो नि।
ए बाँदर मार्ने जाली।
अनि शिकार चाहिँ के के गर्नुहुन्छ अहिले?
अहिले सिकार चाहिँ बाँदरको गर्छन्, अब बाँदरको मात्रै गर्छ। आजभोलि गुना पाउन्न, अब हजुर, गुना पाए।
बाँदर चाहिँ के केले मार्नुहुन्छ?
बाँदर चाहिँ लखरेर मात्रै हो,
है।
लखेटेर।
लखरेर वरिपरि यहाँ जाल थाप्ने, वरिपरि घेरेर हो, घेरेर पछाडि पछाडि लखरेर हो मार्ने हो हामी।
अनि तपाईँहरूको बसाइ चाहिँ कुन कुन बेला सार्नुहुन्छ?
नै जहिलेसम्म यो जहिले मन लाग्यो उसैसम्म सार्ने हो।
जस्तै तपाईँहरू बिरामी हुनुभयो भने तपाईँहरू बसेको ठाउँबाट सर्नुहुन्छ अरे नि,
सर्नुहुन्छ।
किन त्यस्तो गर्नुभयो
नै बिरामी भयो भने त्यो ठाउँमा मान्छे मर्छ कि क्या हो भनेर सर्नु भएको हो।
है? ए, अनि त्यहाँबाट सर्यो, अनि फेरि मान्छे मऱ्यो भने फेरि त्यहाँबाट बस्ती सार्नुहुन्छ।
फेरि सार्नुहुन्छ।
कतिजना, कति हुनुहुन्छ तपाईँहरू राउटेहरू अहिले? कति घर हुनुहुन्छ तपाईँहरू?
घर चाहिँ हामीको 40 उता छ।
40वटा मात्रै है?
हजुर।
अनि जन्मेपछि के छ न्वारनको चलन, यो अरू अरू के के क्रियाकलाप हुन्छ भन्नु त? जन्मेपछि, मान्छे जन्मेपछि के के क्रियाकलापहरू गर्नु?
पूजा गर्ने हुन्छ नि भनौँ न।
पूजा।
हजुर।
पूजा चाहिँ मान्छे जन्मियो भने पूजा चाहिँ कुन पूजा पनि हुन्छ भनेर हामीहरू भात पकाउने, मासु खाने यति मात्रै हो हामीहरूको। अनि सुत्केरीले चाहिँ मासु दिन्न त हामी, दिनु हुँदैन हामीहरूको।
ए, दिनु हुँदैन? ओहो,
कहिलेसम्म?
कहिलेसम्म? कहिलेसम्म होइन, 2 वर्षसम्म
ओम है।
2 वर्ष मासु दिँदैन, किन पो त्यो?
दिँदैन। किन पो र यस्तै भगवान्ले यस्तै भाग दियो त हामीहरू राउटेले। अब तपाईँहरूको त अब आजै जन्मियो आजै एउटा माउ काटिदिन्छ नि त, हो त।
हो,
यस्तो हामीहरूको चलन छैन नि त।
लोकल कुखुरा खुवाउँछन्, लोकल कुखुरा यता लोकल।
तपाईँहरूको लोकल कुखुरा खुवाउँछन् माउ, हामीहरूको केही पनि हुँदैन,
तपाईँहरू के पाल्नुहुन्छ कि हुन्न?
केही पाल्दैन।
केही पाल्दैन हामीहरूको। हामीहरूको बच्चामा अहिले आज जन्मियो भने नुन खुर्सानी पनि खान्न, भात बाहेक अरू खान्न केही पनि, नुन खुर्सानी सब कोही खान्न हामी,
दही मही घिउहरू चाहिँ
केही खान्न।
बाबाले खाँदैनन् कि आमाले खाँदैनन्?
आमाले खाँदैन, बाबाले जहाँ खान्छन्, बाबा जे पनि खाने।
बाबाले चाहिँ जे पनि खाने।
अनि तपाईँहरूकोमा जाँड रक्सी चल्छ?
जहाँ रक्सी चल्दैन, आफ्नो राखेको झोल चल्छन् कहिलेकाहीँ तिहार बेलामा।
ए, अनि चाड चाहिँ के के मनाउनुहुन्छ तपाईँहरू? चाड पर्व चाहिँ के के मनाउनुहुन्छ?
हामीहरूको दारा मस्टो बनाउँछन्, दुईवटा मस्टो कालो मस्टो बनाउँछन्।
ए, कुन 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 बेला
कुन कुन बेला अब सङ्क्रान्ति जेल बेलामा मस्त बनाउने, मक्सिरको मस्टमा होइन, अनि यो असारको सङ्क्रान्तिमा
मस्ट मनाउनुहुन्छ है? ए हजुर।
दसैँ तिहार चाहिँ मनाउनुहुन्छ कि नै?
दसैँ तिहार पनि बनाउँछ, टिको लगाउँछ नि त।
ए
अनि अहिले तपाईँहरूलाई बस्नु जङ्गलमा अलिक असहज छ के छ भनेको सुनिन्छ, त्यस्तो छ कि छैन?
नै त्यस्तो छैन आजभोलि, छैन।
छैन। अनि तपाईँहरूले त्यो यो सामग्रीहरू बनाउनको लागि पाउँछ सामानहरू अहिले जङ्गलमा? जङ्गलमा पाउँछ सामग्री?
नै पाउन्न आजभोलि, आजभोलि यिनीहरू पनि पाउनु केही पनि छैन।
है,
त्यही त अलिकति यो जुन चाहिँ यो बेच्नका लागि ल्याउनु भएको छ नि तपाईँहरूले यो काठको सामानहरू, त्यो बनाउनका लागि चाहिँ पाउँछ कि पाउँदैन सामानहरू, काठहरू?
काठहरू कोही कहीँ खोलामा पाउँछन्, आजभोलि धेरै पनि काठ पनि पाउँदैन,
पाउँदैन
अलिकति कम्तीमै पाउँछन् काठ।
अलिअलि कम्तीमै पाउँछ।
है।
त्यो जङ्गलमा बस्दा नि जङ्गली जनावरहरूको केही डर हुन्छ हुँदैन?
आजभोलि डरै हुँदैन,
हुँदैन।
पहिला चाहिँ
पहिलाभन्दा यस्तो चाहिँ चलै नै छैन, अब डर हुँदैन। अब नमस्ते हामी जाने अब काम छ कि घरमा।
अनि
राउटेको सङ्ख्या तपाईँहरू पहिला धेरै हुनुहुन्थ्यो कि थोरै हुनुहुन्थ्यो पहिला चाहिँ
पहिला चाहिँ धेरै थियो, आजभोलि मरेर सकियो कि राउटे।
है? मरेर सकियो अरे हो। एउटा परिवारमा कतिजना छोराछोरी हुन्छ
कतिपयमा एकजनै छ, कहिले दुईजना छ।
पहिला चाहिँ?
पहिला पनि यस्तै थियो होला, अब हामी पनि छैन त्यो थाहा थियो छैन के अरे।
हजुर। तपाईँ
अहिले चाहिँ कोही परिवारमा एकजना छ, कोही परिवारमा दुईजना, कोही परिवारमा चाहिँ 9जना पनि छ, कोही परिवारमा 8जना छ, 5जना छ, 4जना छ।
है
राउटे समुदायमा सबभन्दा धेरै कति वर्षसम्म बाँच्छ?
खै कति पो बाँच्छ होला, 500, 500 होइन के भन्छ, 100सम्म बच्छन् होला।
50 बाँचेको छ है।
यो लुगा चाहिँ तपाईँहरू आफै सिए बनाएको कि किनेको बजारमा?
गज बजारमा किनेको, घरमा सिलाएर लगाएको।
अनि बजारमै सिलाउँदा चाहिँ हुँदैन?
नै हुँदैन,
अनि राउटेहरू त नुहाउँदैन भन्छन्, तपाईँहरू कति कति महिनामा नुहाउनुहुन्छ?
नै हप्ता हप्तामा नुहाउँछन्।
हप्ता हप्तामा। अहिले नुहाउने प्रचलन सुरु भयो। यो टोपी चाहिँ कन्टिन्यू लाउनुहुन्छ कि कार्यक्रममा आउँदा लाउनु भयो?
नै कार्यक्रममा होइन, यो सधैँ लाउँछन् कहिलेकाहीँ।
यो कपडाको नामलाई के भन्छ?
हामी कोरा भन्छन्,
विशेष कोरा भन्नुहुन्छ।
कोडा
भनेपछि प्राय यो हामीले लाउने खालको अरू कपडा लाउनुहुन्न तपाईँहरू?
यो चाहिँ लाउनुहुन्न, हामी
यो दौरा सुरुवाल भनौँ अथवा कोट प्यान्ट लाउनुहुन्न है?
लाउनुहुन्न।
अनि अब यो कामहरू गर्नु जानुहुन्छ कि जानुहुन्न? काम गर्नु यो आफ्नो तपाईँहरूले बनाउने त छँदैछ, सिकार गर्ने, त्यो बाहेक बाहिर काम गर्नु जाने प्रचलन छ कि छैन?
बाहिर, जङ्गलदेखि बाहिर।
गाउँमा जाने, सहरमा जाने, काम गर्ने?
यसो काम त कहिलेकाहीँ हुन्छन्। अब आजभोलि त सस्तैमा दिन्छ नि त, धेरै काम गर्नु परेन। अब
जस्तो
संस्थाले होइन?
संस्थाले हेरिजान्छ।
आम्दानीको रूपमा नि घर चलाउनलाई, खर्च चलाउनलाई विशेष
पैसा कमाउनु जान्छ कि जाँदैन, कस्तो छ प्रचलन?
हामी पैसा कमाउन जान्न, हामी जान्नु।
जान्नुहुन्न भनेपछि कृषि काम भनौँ न, जस्तो अन्न बाली उत्पादन गर्ने त्यही काम होला होइन कि के छ कि प्रायः जसो यो भाँडा बर्तन, काठको भाँडा बर्तन जसरी ल्याउनु भएको छ नि, त्यही कुराहरू बनाउने बेच्ने त्यही नै हो।
हजुर हजुर, त्यही नै हो। कहिलेकाहीँ चाहिँ यस्तो काठको भाँडा चाहिँ पाउँछ, कहिलेकाहीँ गाउँमा जाने। अब धेरै पनि यस्तो काम पनि गर्नु पर्दैन त, संस्थाले हेरिजान्छ त।
भनेपछि यो जस्तो भाँडा बर्तन तयार गर्नु भएको छ, बाकसहरू होइन, बाकससँग अन्न साट्ने, खानेकुरा साट्ने भन्ने पनि रहेछ नि त तपाईँहरूको हो?
कहिले कहिलेकाहीँ धानसित चामलसित पनि साट्छन्, कहिलेसित पैसासित पनि साट्छन्, कहिले कहिले कुखुरातिर पनि सार्छन् त।
साटेर खानुहुन्छ घर चलाउन? हजुर।
ठुलो बाकस भयो भने बाख्रातिर पनि सार्छन् त।
ए
पत्रकारले बार बार क्वेसन सोद्धाखेरि भाइ रिङ्गटा चलेको छ कि छैन?
छैन होला।
छैन।
यस्तो कार्यक्रममा अन्त कति कति ठाउँ जानुभएको छ कि? यस्तो कार्यक्रम हुँदै अन्त पनि कति ठाउँ जानुभयो तपाईँहरू?
हामी जानु भएको छैन,
यो पहिलोचोटि हो?
यो पहिलोचोटि हो।
उता यसरी बोलाउँदैनन् कार्यक्रममा?
यो पहिलोचोटि यो सुर्खेतमा बोलाएको थियो।
बोलाएको यो दोस्रोचोटि हो।
यो
भनेपछि पूर्व आउँदाखेरि कस्तो लाग्यो तपाईँहरूलाई?
नभए आफ्नो
तपाईँहरूको पश्चिम ठाउँ र यहाँ अलिक
हातै गलौ।
राम्रो लाग्यो।
फरक छ, राम्रो लाग्यो?
अलि फरक त यहीँ रहेछ नि होइन, उता यो फरक त किन नआउने हो र, सधैँ नआउने मान्छे हो नि त हामी, पहिलोचोटि आएको हो नि त हामी त।
ए
के नाम अरे तपाईँको, एकचोटि दोहोऱ्याइदिनुहोस् त।
निर शाही।
निर शाही।
निरु शाही,
कति वर्ष
ल
निर शाही।
पुग्नुभयो?
19 वर्ष। अब हामी पनि जाने।
ल हस्, धन्यवाद है त।
ल धन्यवाद।